डाक्टर साहब, तपाईँ त एउटा परिवर्तन गर्नुपर्छ भनेर हिँड्नुभएको, अनि अब पनि के देशमा राजा आउँछ भन्ने कुरा सम्भावना छ त?
राजनीतिमा सबै कुराको सम्भावना को ढोका खुल्या हुन्छ। नेपाली जनताले राजा राज संस्था पुनर्स्थापना गर्ने जमर्को गरे भने राज संस्था फेरि फर्किन्छ।
मलाई नढाँटिकन आज दर्शकवृन्दलाई एउटा कुरा चाहिँ भनिदिनुहोस्, के भनिदिनुहोस् भने देशमा तपाईँकै पालामा राजा फर्किन्छ?
यो मैले तपाईँलाई ढाँट्ने नढाँट्ने कुरा भन्दा पनि नेपाली जनताले राजा फर्काउनु पर्छ भन्ने सोच राख्यो भने राजा निकट भविष्यमा फर्किन्छ। नेपाली जनताले चाहेन भने फर्किन्न।
अनि तपाईँहरू त राजा चाहियो भनेर हिँड्नु भएको छ नि त, खासमा किन चाहियो राजा चाहिँ, किन चाहिएको मलाई
एकदम हो नि, हो। किनकि यो गणतन्त्र, यो सङ्घीयता बिल्कुलै असफल भइसक्यो। यो अवस्था देशको जुन गुज्रिरहेको छ नि, देश गरिबीको रेखामुनि छौँ हामी, भ्रष्टाचारले लिप्त भएको छ देश, बेरोजगार समस्यै समस्या छ, कसै रोजगारी पाउने स्थिति छैन, हाम्रो युवा युवतीहरू विदेश जान पर्ने बाध्यता छ, बिजनेस व्यापार चलेको छैन। कुनै पनि देश यो सरकारको अथवा देशको अङ्गभङ्ग राम्रोसित सुचारू रूपले सञ्चालन भइरहेको नभइरहेको स्थितिमा सिधिन दिनुहोस्।
सुन्नु, मैले भने
तपाईँले सवाल सोध्नुभयो, मेरो प्रश्न चाहिँ सोध्न सिधिदिनुपर्छ। त्यो परिस्थितिमा यो अवस्थालाई, यो डरलाग्दो कालीलाग्दो अवस्थालाई फेर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढेको छौँ। र नयाँ व्यवस्था भनेकै अब राजासहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य। र यो मैले भन्दाखेरि राजालाई राजनीतिमा तान्ने होइन, राजनीति नेपालीका छोरा र छोरीले गर्ने हो। राज संस्था एउटा अभिभावकीय भूमिका अथवा राष्ट्र प्रमुखको भूमिकामा राजा रहनेछ र संवैधानिक राजतन्त्र, कन्स्टिट्युसनल मोनार्कीको हामीले कुरा गऱ्यौँ। ल,
मैले भने तपाईँकै क्षेत्र नेपालगञ्जको एकजना राईलाई या नेपालगञ्जको एकजना बाँकीको एकजना कुनै परिवारको छोरालाई राजा बनाउँदा के हुन्छ? तपाईँको जो जन्मियो उसैलाई राजा बनाउने एउटा परिपाटीले राजा चाहिन्छ भन्ने कुराले गाउँको सामान्य नागरिकले के पाउलान्, तपाईँलाई के लाग्छ?
होइन, कस्तो हुन्छ भने कसैलाई राजा बनाएर त्यो राजा बनेर हुँदैन नि, सबैले मानिदिनु पर्यो नि है। तपाईँलाई मलाई राजा बनाएर हुन्छ, अरूले मानिदिनु पर्यो नि राजा भनेर।